डेन्जर सफा रहेछ
दर्शक
गर्दा त।
म विनम्रका साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन,
देखिन्छ भनेको।
तपाईँहरूको अनुशासन दर्शकले सहेको छैन। म विनम्रताका साथ अनुरोध गर्छु, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू संयमित भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 हो नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई
हटाइदिए, यसलाई आउट गरे, यसलाई आउट गरे, यसलाई आउट गरे।
रेड कार्ड ल्यायो
म बारम्बार अनुरोध गर्दछु,
छैन लफडा भएको छ साथी।
जर्सी नम्बर 3 का खेलाडी तपाईँ अनुशासनमा रहिदिनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने यसको जिम्मा तपाईँले लिनुपर्छ। यहाँ नेपाल भलिबल सङ्घका अध्यक्षहरू सबैजना हुनुहुन्छ, तपाईँको विभागमा प्रमुख पनि हुनुहुन्छ। जर्सी नम्बर 14 हामीले देखिरहेका छौँ। तपाईँले शपथपत्र
जे पनि बच्चाले हान्नु हुन्न कसैले नि यार, होइन?
र शपथपत्र फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा खेलाडी हो, हामीले माया गरेको खेलाडी हो।
यसलाई पनि बाहिर निकाल्दा कुचाइदिन्छ हो।
तपाईँ हाम्रो गहनाको तपाईँ उत्तेजित नबनिदिनुहोस्।
अहिले बाहिर निकाल्दा कुचाइदिन्छ।
आयोजकले म विनम्रता साथ आयोजक कमिटीको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू
यो चाहिँ भएन, यो चाहिँ अलि भएन है।
म दर्शकहरूलाई
ए को आयो?
सञ्चालन गर्दैछौँ। केही प्राविधिक रह्यो, समस्या रह्यो त्यहाँ थिए, रेफ्रीले समाधान गर्दै हुनुहुन्छ।
जुत्ताले
गेममा त्यस्तो हार सामान्य हो क्या, तर यस्तो गर्नुहुन्न क्या, होइन?
म संयमद्वारा खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु।
म्याच जित्दैमा हार हुने हो, होइन?
यहाँहरू उत्तेजित नभइदिनुहोस्। हामी यो यहाँहरूकै लागि केही पनि भएको छैन, केही पनि भएको छैन दर्शकले। र म यहाँलाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्।
त्यहाँ भुइँमा बसेको बसेर
र फर्स्ट रेफ्री हाम्रो इन्टरनेसनल रेफ्रीले आउट गरिसक्नुभएको छ, कृपया सबैजना रहिदिनु होला।
लफडा है गाइस, लफडा। टाइगर कपमा लफडा।
अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। यो प्राविधिक केही त्रुटि रह्यो, त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई शान्त रहिदिएर आफ्नो टिमलाई
भ्याइन्छ क्या नम्बर यार।
हेर्दा सुते होइन,
होटल गरिदिनु हौसला प्रदान गरिदिनुहोस् र म खेलाडीहरूलाई कृपया उत्तेजित नभइदिनुहोस्, किन भन्दा हामीले यत्रो प्रायोजकहरूको साथ र समर्थनले यो खेल प्रतियोगिता आयोजना गर्दैछौँ।
यस्तो माहौल है यहाँ दुईजना सुतेर
यहाँहरूले हाम्रो साथ र आयोजनालाई हतोत्साहित नबनाइदिनु होला।
हेलो हेलो, एकैछिन। यो भलिबल कोर्टभित्र प्रवेश गर्नुहुने आदरणीय व्यक्तिज्यूहरूलाई
यहाँ त्यस्तो गर्नुहुन्न नि यहाँ। खेलाडी भएपछि आनन्द बस्ने,
हार जे भयो नि यता गेम
यो खेलाडी र
हार जित पनि त्यस्तो गरी
भइन्थ्यो होइन।
अफिसियल साथीहरूभन्दा अन्य महानुभावहरूलाई यो कन्ट्रोल कमिटी, यो कन्ट्रोल एरियाभन्दा बाहिर बसिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
गरी गर्नुहुन्न नि।
हामी नियमपूर्वक खेल खेलाउँदैछौँ र खेललाई हामीले अगाडि बढाउन चाहन्छौँ। तसर्थ अन्य महानुभावहरूलाई यो कन्ट्रोल एरियाभन्दा बाहिर रहिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
यो लफडा आवश्यक होइन यार,
लफडा आवश्यक होइन, आवश्यक होइन।
यो किन आवश्यक हो? यो म्यासेजै नराम्रो जान्छ कि सधैँ लफडा आउँछ जान्छ कि होइन?
अस्ति पनि त्यस्तै भयो होइन।
यो कन्ट्रोल एरियाबाट कृपया अरू सबै बाहिर निस्किदिनु होला। त्यहाँ अन्य महानुभावहरू पनि मैले हामीले देख्यौँ, कृपया लक गरिदिनु होला। अब हामी खेल सञ्चालन गर्दैछौँ, कृपया अन्य मान्छे भित्र नगइदिनु होला। अफिसियललाई सबै त्यहाँबाट बाहिर निस्किदिनु होला त।
किन जाउँ भलिबल सङ्घको
कृपया त्यहाँ
यो अलिक बढी हो,
अध्यक्षले यसरी
अध्यक्षज्यू स्वयं जानुभएको छ।
यो आवश्यक होइन। कि 24-24 भयो नि यस्तो
कृपया हामी खेल सुरु गर्नेछौँ।
तिमीलाई ब्यान गरिदिनु पर्छ,
14-16 छ यार।
होइन, स्पोर्टम्यानसिप देखाउनुपर्छ क्या खेलाडी भएपछि चाहिँ।
तिमीलाई ब्यान, तिमीलाई ब्यान गरिदेऊ।
14को प्रेसर नआउनु पऱ्यो, प्रेसर
म अन्य महानुभावहरू कृपया प्रकाश सर, प्रकाश कृपया अन्य मान्छेलाई
ए उनीहरू यहाँ बस्छ नि यो।
बाबाहरू उठ्यो अब हामी
त्यहाँ आउट गरेर त्यहाँ खाली गरिदिनुहोस् होला। हामी खेल सुरु गर्दैछौँ।
Red card, red card, red card.
खेल सुरु गर्दैछौँ, कृपया सबैजना शान्त भएर रहिदिनु होला। अब हामी खेल सुरु गर्नेछौँ।
त्यो ट्याक्कु खेलाडी त भइहाल्छ।
यति धेर पुलिस यहाँ यहीँ गरेर बसेछ अनि
यिनीहरूलाई पनि लड्छ नि
गेम सकाउनु पऱ्यो नि होइन।
आफै नम्बर वान कि गाउँमा होइन, आफै नम्बर वान नि आफ्नो गाउँको नदेखाउने अर्को देखाउने।
सेट नेपाल पुलिसले 1 सेट गण्डकीले जितेको खेलमा अहिले सामान्य विवाद भएको देखिएको छ।
घर आज गेम नआउने भएको।
अब मैले जानकारी प्राप्त गरिसकेँ, अब खेल सुरु हुँदैछ र सम्पूर्ण दर्शक महानुभावहरू समयपूर्व तरिकाले रहिदिनु होला।
नेपाल पुलिस क्लबको
र म रेफ्री कन्ट्रोल रुम र प्राविधिक कन्ट्रोल रुममा रहनुहुने अन्य मान्छेहरूलाई, अन्य दर्शक महानुभावहरूलाई त्यहाँबाट यो म्याटभन्दा बाहिर सहजीकरण गरिदिनु होला।
नम्बर के छ र? 15-16 छ। अब तपाईँ यही कारणले गर्दा पुलिसले देख्ने होला यही कारणले गर्दा पुलिसले के हो र होइन? यस्तो हामी यहाँ डाइरेक्ट आइटम परिन्न, किनकि हामी तलबाट मिल्थ्यो होला। हामी त यहीँ माथिमा बसेर हेर्ने हो कि यहीँ माथि बसेर भिडियो गर्ने हो। होइन, ब्लकको दिन्छ, ब्लकको पाइन्छ। फेरि यता यता आलो। त ल्याप्दैन होला। खेला खेला यहाँ छोड्दा ए एक नम्बर होला।
हेलो, खेलाडी परिवर्तन गर्दै Nepal police club jersey number 4 out 3 in.
विवाद हुन्छ
अहिलेसम्म गोल गरेको छ गण्डकी 19, नेपाल पुलिस क्लब 21।
होइन, गरेर हुनु बिचरा यार सिङ्गल हान्ने
राम्रो स्पाइक गर्दै नेपाल पुलिस क्लबले अङ्क थप्दै अङ्कलाई 22 पुर्याएको छ, 22-19।
गण्डकी पनि विवाद भयो, पुलिस पनि विवाद भयो, अब फेरि गण्डकीको साथ भेटे। ब्लक त ब्लक ब्लक त्यसरी दिएन नम्बर यार।
टच आउट बनाउँदै आफ्नो खातामा अङ्क थपेको छ गण्डकीले 20-22, नम्बर 20-22।
है छिटो फाल्छ, रिसिभ भयो भने ओ यार ब्लक के हो त?
भरतराजको अत्यन्तै राम्रो स्पाइक आकर्षक प्रहार थियो। नम्बर 23-20।
दिवस छ नि यताउति
नम्बर नेपाल पुलिस क्लबलाई 23, गण्डकीलाई 20। खेलाडी परिवर्तन गर्दै NPC jersey number 1 out 2 in.
होइन, भन्न सकिन्न, दुईवटा बल लगाउनुपर्छ।
गाह्रै छ अब चाहिँ।
गाह्रो छ तर दुईवटा बल लगाउनुपर्छ। अघि हिमाल सिमाल
हिमाल कुमारको अत्यन्तै पावरफुल स्पाइक थियो आफ्नो खातामा एक अङ्क प्रयास गर्छ गण्डकी।
भन्न सकिन्न।
21-23, नम्बर 21-23।
यो पनि गण्डकी नआउनु भन्न सकिन्न है, किनभने त हामी लयो भने
प्रयास हुन सकेन कुमारको अङ्क गण्डकीलाई। नम्बर 22-23।
सफल भएको छ। म आदरणीय दर्शक महानुभावहरू, हामीले अघि नै भन्यौँ लुम्बिनी दर्शक अनुशासित छौँ। खेलमा जित र हार यो खेलको नियम रह्यो। र म सुरक्षाकर्मी विक्रमलाई यो